नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। आजको हाम्रो यो गहिरो विश्लेषणमा हामी अब वैशाख 11 गते मनाइने लोकतन्त्र दिवस र नेपालको लोकतन्त्रको विकासक्रमको चिरफार गर्दैछौँ।
एकदम। खासमा वर्ष 2083सम्म आइपुग्दा नै हाम्रो लोकतन्त्रले के कस्ता उपलब्धि हासिल गर्यो र नेतृत्वप्रतिको जनविश्वासमा किन यति गम्भीर प्रश्नहरू उठिरहेका छन् भन्ने कुरा यी दस्तावेजहरूले प्रष्ट देखाउँछन्।
हो, त्यो जनविश्वासको कुरा गर्दा नै मलाई 2062 र 63को आन्दोलनको याद आउँछ। यो त एउटा पुरानो घर भत्काएर पुरै जगैदेखि नयाँ घर निर्माण गरे जस्तो थियो भनौँ न।
ठ्याक्कै त्यस्तै हो। 250 वर्षदेखि शासन गर्दै आएको राजतन्त्रको अन्त्य हुनु चान्चुने कुरा त थिएन नि।
अनि तत्कालीन राजा ज्ञानेन्द्रले नारायण हिटीबाट बाहिरिँदा जनताको नासो जनतालाई नै दिए भनेको कुराले त एउटा ठूलो ऐतिहासिक परिवर्तनको सङ्केत गरेको थियो।
सही भन्नुभयो। अब यी ऐतिहासिक दस्तावेजहरूमा उल्लेख भएका मितिहरू हेर्ने हो भने नि 2064 चैत 28को पहिलो संविधान सभा निर्वाचन र त्यसपछि 2065 जेठ 15 गते बसेको पहिलो बैठकले त विधिवत रूपमै गणतन्त्र स्थापना गरेको थियो।
साँच्चै त्यो एउटा युगान्तकारी क्षण नै थियो। तर अब उपलब्धिहरूको कुरा गर्दा 2072 असोज 3 गते जारी भएको नेपालको संविधानलाई चाहिँ कसरी हेर्ने?
त्यो त झन महत्त्वपूर्ण छ, किनभने यो संविधानले सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता जस्ता ठूला कुराहरू सुनिश्चित गर्यो। राज्यका हरेक तहमा 33% महिला सहभागिता हुनु भनेको त निकै ठूलो उपलब्धि हो नि।
अनि त्यो 753 स्थानीय तहमार्फत गाउँमै पुगेको सिंहदरबारको अधिकारलाई पनि बिर्सन मिल्दैन।
हो त नि। अब मुख्य शासक हुन राजपरिवारमै जन्मिनुपर्ने अवस्थाको अन्त्य भयो। जो कोही नागरिक, भनौँ न नेपाली जनताकै छोरी पनि राष्ट्रपति हुन सक्ने व्यवस्था यसले गर्यो।
सुन्दा त कति राम्रो लाग्छ है, तर मेरा अगाडि भएको यो रिपोर्ट हेर्दा मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यी सबै उपलब्धि हुँदाहुँदै पनि वर्ष 2083मा आएर 19औं लोकतन्त्र दिवस मनाइरहँदा जनता किन यति धेरै आजित छन् त?
एकदम गम्भीर प्रश्न, किनकि व्यवस्था परिवर्तन भए पनि अवस्था उस्तै छ भन्ने जनगुनासो व्यापक छ। संविधानले अधिकार त दियो, तर नेतृत्वको काम गर्ने शैली अर्थात् उही पुरानो केन्द्रीयकृत मानसिकता अझै फेरिएन।
ए, भनेपछि नयाँ विकल्पको खोजीमा मानिसहरू सडकमा आउनुको मुख्य कारण नै यही रहेछ।
हो नि। दस्तावेजहरूले के देखाउँछन् भने जनताले लोकतन्त्रको विरोध गरेका होइनन्, उनीहरूले त त्यही व्यवस्थालाई चलाउने नेतृत्वको अपारदर्शी कार्यशैलीको चाहिँ विकल्प खोजेका हुन्।
सायद त्यही भएर होला यो लोकतन्त्र दिवस मनाउने तरिका पनि अलि दोहोरो देखिन्छ। एकातिर दीप प्रज्वलन, सरसफाई र शहीदहरूको सम्झना गरिँदैछ भने अर्कोतिर
अर्कोतिर नागरिक सङ्घ संस्थाहरूले खबरदारी सभाहरू पनि गरिरहेका छन्, होइन त?
एकदम त्यही भन्न खोज्दै थिएँ। यो उत्सव र आन्दोलन सँगसँगै चलिरहेको छ।
र यो एकदमै जरुरी पनि छ, किनभने नागरिकको निरन्तर खबरदारीले मात्रै लोकतन्त्रलाई जीवित राख्न सक्छ। यो कुनै एकपटक लडेर प्राप्त गर्ने र दराजमा थन्काउने ट्रफी त होइन नि।
सही कुरा। ल, अब आजको हाम्रो यो विश्लेषणको अन्त्यतिर आउँदा एउटा गम्भीर प्रश्न छोडेर जाउँ जस्तो लाग्यो। संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको गरिमा जोगाउन के नागरिकले सधैँ यसरी नै सडकबाटै खबरदारी गरिरहनु पर्ने हो त?
यो साँच्चै नै हामी सबैले सोच्नुपर्ने कुरा हो। के हाम्रो राज्य संयन्त्र कहिल्यै आफै जवाबदेही बन्न सक्ने स्तरमा पुग्ला त? यो प्रश्नले पक्कै पनि सम्पूर्ण राजनैतिक वृत्तलाई झकझगाउनुपर्छ।
पक्कै पनि। आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।